हेटौँडा उपमहानगरपालिका अवस्थित एक वडा नम्बर 1 मा अवस्थित राप्ती तटमा यो जुन छठ पूजाको लागि तयारी भइरहेको छ, छठ पूजा समारोह समितिको तर्फबाट के कस्तो योजनाहरू र कसरी तयारी भइरहेको छ?
यो अब छठ पूजा सभ्य भव्य तरिकाले तयारी गर्नको लागि हामी एक महिनादेखि सडक विभाग, नगरपालिका अनि सडक विभाग, नगरपालिका अनि त्यहाँबाट म्यानेजमेन्ट यिनीहरूको सहयोगबाट हामीले यो छठ पूजाको तयारी थालेको। त्यसमा अहिलेसम्म जुन कार्यक्रम भइरहेछ त्यसमा करिब करिब हाम्रो 90-100% नै पुरा मतलब कम्प्लिट स्थितिमा छ। यसमा अब सहयोग गर्नेहरू अब जस्तै अब यो शिवम सिमेन्ट भयो, अनि गोदावरी आइरन, त्यसपछि
त्यति पेन्ट।
खेती पेन्ट, त्यसपछि हाम्रो यो के अरे यो डङ्गा, अनि यहाँ हाम्रो ब्यारेकबाट हामी सहयोग लिएर यसलाई भव्य सभ्य तरिकाले के अरे कार्य भव्य तरिकाले समापन गर्नको लागि हामी सहयोग लिएर यहाँसम्म आइपुगेको छ। र आज छठ पर्वको सजियाघाट।
यो तयारी भइरहेको देख्दाखेरि लगभग लगभग तयारी पुरा भएको पनि देखिन्छ, अलिअलि तयारी बाँकी पनि देखिन्छ।
होइन, केही बाँकी छैन। अब यसमा केही बाँकी छैन, हाम्रो तर्फबाट अब सबै भइसकेको छ।
के छ अझै?
अब एक आध घन्टापछि अब यहाँ व्रतालुहरू अब आउने क्रम जारी हुन्छ। करिब करिब हाम्रो पण्डाल सन्डाल यता मूर्ति सुर्ती जति पनि छ कार्यहरू सब लगभग 1% जति बाँकी छ। अरू
पोहोरको तुलनामा र अहिले गत वर्षको छठ पर्वको तुलनामा र अहिलेको तुलनामा अलिकति फरक देखियो, देवीको मूर्ति पनि अलिकति फरक पनि देखियो।
फरक
यसलाई चाहिँ कसरी म्यानेजमेन्ट गर्नुभयो, के कसरी भयो?
अब यसलाई मेन त हामी अब स्थानीय बसेर सहयोग, सबै साथीभाइहरूको सहयोग र हाम्रो जुन छठ पूजा समिति छ, सब समितिको कार्य समितिहरूको सहयोगबाट र अरू जुन यो अहिले जुन भइरहेछ छठमा सबको सहयोगबाट यो जुन व्रतालुहरू ल हेर्नुहोस् त्यहाँ आइसकेको छ, त्यहाँ फोटो खिचिहाल्नुहोस्। अनि त्यसपछि अब यसपालि हामीले यो लाइभ प्रोग्राम पनि राखेको छ यसको लागि। र अलिकति फरक भनेको हाम्रो यो 100 मिटर 100 फिट जति टेन्ट बढिएको छ पोहोरभन्दा, होइन? अनि स्टलहरू पनि बढाएको छ र मूर्ति पोहोर 3टा घोडा भएको थियो, यसपालि 2टा थपिएको छ र अलिकति यसको आकर्षण बढाएको छ।
पोहोरको तुलनामा र अहिलेको गत वर्षको तुलनामा र अहिलेको तुलनामा भक्तजनहरूको के आकलन गर्नुभएको छ?
खपरा धेरै नै बढी आउने भएको नै पोहोर धेरै नै अप्ठ्यारो परेको हुनाले, धेरै नै यहाँ जमघट भएको हुनाले यसपालि हामीले ठाउँ पनि एकदमै फराकिलो बनाएको छु र पोहोरको भन्दा यसपालि बढी नै हुन्छ।
अहिलेको पार्किङको जस्तो अब धर्मावलम्बीहरू भक्तजनहरू बढेपछि पार्किङको व्यवस्था पनि त्यस्तै हुन्छ अनि भिडभाड पनि त्यस्तै हुन्छ। यो भिडभाड नियन्त्रणको लागि र यो सवारी साधनहरू पार्किङको लागि चाहिँ के कसो सहयोग लिनुभएको छ, कसरी मिलाउनु,
अब जिल्ला ट्राफिक प्रहरी कार्यालयलाई हामीले जिम्मा दिएको छ। अनि यहाँ हाम्रो सामुदायिक प्रहरी, त्यसपछि हाम्रो यो 1 नम्बर वार्डको क्लब र 10 नम्बर वार्डको क्लब दुइटैलाई बाँडेर हामीले यसको
तयारीको लागि के कति खर्च भयो भन्ने अनुमान छ?
पोहोरको तुलनामा यसपालि 2 लाखको बजेट बढी छ। पोहोर 5.5 लाख जति भएको थियो, 5 लाख 60 थियो, यसपालि अब 7, 7.5।
सबै पैसाहरूको कलेक्सन आर्थिक
वर्ल्ड लिङ्कबाट कोही आउनु भएको छ भने कृपया सचिवालयमा सम्पर्क राख्नु होला।
अब तपाईँको
वर्ल्ड लिङ्कबाट यसै गरी लायन्स क्लबबाट पनि।
आकलन जुन भन्नु भने पोहोरको भन्दा बढी भएको छ,
पोहोरको भन्दा त अब खर्च बढी पनि पोहोर अलि नपुगेर हामी कार्य समिति 14 जनाले 75-75 हालेर तयार थियौँ। यसपालि पनि अब हेर्दै जाउँ, छठी मैया कृपाले के कस्तो हुन्छ त्यसमा हामी अब पुगेन भने हाम्रो समितिले यसलाई चाहिँ फुलफिल गर्छ, समितिबाट आउँछ है।
नपुगेको खण्डमा समितिका व्यक्तिहरूले। अनि यसपालि चाहिँ भक्तजनहरू कति आउलान् भन्ने आकलन गर्नुभएको छ?
यसपालि यो चाडपर्व भनेको अब यो हाम्रो एउटा मान्छेको होइन, एउटा जाति धर्मको होइन, यो सबै नेपालीको सबै जाति धर्मको चाडपर्व हुनाले यो पर्वको यो राष्ट्रिय रूपमा पर्व जुन छ यो राष्ट्रिय रूपमा यो हुँदै गएछ र राष्ट्रिय विधा पनि दिइरहेछ। र यसको यो हुन यस कारणले यसमा कुनै पनि धर्म जाति र मान्छे जुन हुन्छ, यो हिन्दू, यो मुस्लिम, यो यिनीहरू छन्। यो जसले पनि यो मान्छ र यो सूर्यको भएको हुनाले, सूर्य उदय र सूर्य अस्ताउने र उदाउने भएको हुनाले यो पर्वलाई कसैले पनि छेक्दैन। जुनै पनि धर्म जाति भक्तजनको भिड नै हुन्छ, आगोको भन्दा यसपालि बढी नै हुन्छ।
अनुमानित कति सङ्ख्यामा आउलान् भन्ने अनुमान गर्न सक्नु भएको छ त यसपालिको?
अनुमानित हामीले 600 फिट बनाएको छौँ, कमसेकम तपाईँको 500 भन्दा बढी हुन्छ। हेर्ने भन्दा पनि अब व्रत बस्ने यता पनि हुन्छ उता पनि हुन्छ। घुइँचो लाएर बस्या हुन्छ, एउटै घुइँचोमा 8 जना 10 जना जुन बनाएको छ त्यसमा यसरी रोल गरेर बस्या हुन्छ। त्यस कारण
अब अत्याधिक भिड भएपछि स्वास्थ्यको नि कुरा आउँछ, स्वास्थ्य सुविधा अनि अन्य सुविधाहरू के सुविधा के के भएको छ?
हामी निःशुल्क स्वास्थ्य सुविधा ऊ त्यहाँ लगाइरहेछ, स्वास्थ्य शिविर त्यहाँ हेर्नुहोस् होइन। यतापट्टि सामुदायिक छ, त्यसपछि उतापट्टि हामीले निःशुल्क पानीको व्यवस्था गरेको छ। खानु पऱ्यो भने तपाईँले निःशुल्क पानी खानु पाउनुहुन्छ। अनि त्यहाँबाट अरू अरू पनि वर्ल्ड लिङ्क पनि आयो अरे, वर्ल्ड लिङ्कहरू पनि आउँदैछ यहाँ। र जे हो हामीले सके जति गरेको।
अन्तिममा छठी माताको शुभकामना दिन चाहनुहुन्छ भने सक्नुहुन्छ।
हजुर, छठी मैयाले सबैको कल्याण गरून्, सबैको राम्रो होस्। जय छठी।